Guys, welcome back my new vlog. Finally आज धेरै दिनपछि म भिडियो बनाउँदैछु। यो मौसमले गर्दाखेरि बिजोक बनाएको छ। यो भारी वर्षाले गर्दाखेरि हाम्रो धान सबै भिजिरहेको छ। कोही कतै धान काट्दै हुनुहुन्छ भने सचेत भएर काट्नुहोला, किनभने बारिसको धेरै सम्भावना छ आउने। मौसम विज्ञान अनुसार यो वर्षा शुक्रबारसम्म आउने सङ्केत दिएको हुनाले एकदम हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू अलि सचेत भएर धान काट्नुहोला मौसम हेरेर, नत्र भने यो बिजोग होला हाम्रो जस्तो। हाम्रो त बिजोग भइसक्यो, काटेर राखेका थियौँ अस्ति, काँचो छ भनेर पकाउँदै राख्दै काँचो राख्दै ठ्याक्कै काट्दा बित्तिकै यहाँ राखेको, काटेको दिन अर्कोपल्ट बारिस आएर यहाँ ध्वस्त बनाइसक्यो हाम्रो अन्न। यो वर्षभरिको हाम्रो खाने अन्नहरू यस्तो बिजोग बनाइदिएको छ सबै भिजेर। हेर्नु अब यो कति दिन लाग्ने हो सुक्नलाई थाहा छैन। हेर यहाँ थियो हाम्रो काटेको थियौँ सबै धान। यहाँ त रातो रातो यताबाट लिएर गएर यहाँ दाइँ गरेर पनि लैसक्यो मान्छेले, तर हाम्रो बाँकी नै रहेछ अझैसम्म। अलि अलिक हेर्नु यस्तो छ, यस्तो भएको छ, यी काँचै छ यो। अब के गर्नु, अब यो केही गर्नै मिल्दैन, यस्तो छ काँचो। अब यो टाइम लाग्छ। यहाँ यी ढुँडी पनि लाग्न थालिसक्यो। अलि ख्याल गरेर तपाईँहरू पनि काट्नु होला होइन। यो मौसम विज्ञान अनुसार अझै पनि पानी आउने धेरै सम्भावना छ, सो अलिक केयर गरेर मात्रै काट्नु होला होइन। हेर्नु त यस्तो छ, कतिपय त लागिरहेको छ होइन। हाम्रो त अझै काटिसक्यौँ, काटेर पनि अब सुकाउनु बाँकी छ। कहिले सुक्ने हो कहिले दाइँ गर्ने हो थाहा छैन, त्यसको लागि वेटिङमा छौँ। सुक्दा बित्तिकै त्यसपछि हामी पनि यो भित्र आउँछौँ। यो वर्षभरिको हाम्रो रासन यति भएन भने वर्षभरि भोकै बस्नुपर्छ। सो अलिक ख्याल गरेर तपाईँहरू पनि काट्नु होला होइन। हामी त कसैले भनेर पनि थाहा पनि पाइएन, त्यही भएर काट्दा बित्तिकै अब मौसम हो होइन, कति बेला के हुन्छ भन्ने कसैलाई थाहै हुँदैन। त्यही भएर म चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई सन्देश दिँदैछु, अलिक केयरफुल भएर काट्नु होला होइन। यस्तो छ, हरियो छ यो, हेर्नु त। ल ल साथी, फाइनली आज हामी जाँदैछौँ जमजम रेस्टुरेन्ट। आज चेक गर्छौँ कस्तो हुँदो रहेछ माहौल। आज धेरै फेमसवाला होटलमा जाँदैछौँ खानालाई। कति महँगो रहेछ, एक्सपेन्सिभ कति रहेछ हेरौँ है, आज बुझौँ कतिको रहेछ। हामी फ्यामिली सबै जाँदैछौँ, बाबुलाई छोडेर, तर के गर्ने, एनिवे आज हेरौँ जाँदैछौँ कति रातो हुँदो रहेछ। ल है साथी, फाइनली हामी पुग्यो जमजम रेस्टुरेन्ट है। यस्तो छ यो माहौल, यस्तो हुँदो रहेछ। आज हेरौँ कस्तो हुँदो रहेछ आज यहाँको माहौल। सो आज फर्स्ट टाइम कस्तो हुन्छ। ल साथी आउने भए आउँदा हुन्छ जमजम रेस्टुरेन्ट अरे। ल त्यसै आजको के के खाँदो रहेछ, के के पाउँदो रहेछ हेरौँ है आज। यतेरी। ल है साथी हो, यही चाहिँ हो माहौल आज जमजमको फर्स्ट टेस्ट र चेक कस्तो हुँदो रहेछ। यसको फिडब्याक म फेरि दिनेछु खाने बेलामा। त्यसै कस्तो हुँदो रहेछ। आउन चाहनुहुन्छ भने अलिक समयमा आउनु होला, किनकि यहाँ ढिलो हुँदो रहेछ, पकाउनलाई धेरै टाइम हुँदो रहेछ, अर्डर पनि धेरै नै हुँदो रहेछ, यहाँ एकदम भिडै हुँदो रहेछ, घुइँचो हुँदो रहेछ। सो अलि टाइम मिलाएरै छिटो आउनु होला। हामी त आयौँ, तपाईँहरू पनि आउनु बाँकी छ, सो आउनु, रमाइलो गर्नुहोस्। कहीँ गएको थिएन, फर्स्टचोटिले आएको छौँ हामीहरू। सो हेरौँ यो है बस्ने ठाउँ, अर्डर सर्डर यहाँ बाहिर खाँदा नि हुँदो रहेछ, हामी चाहिँ यहाँ खान्छौँ। ल यही हो है। ल साथीहरू, यहाँ चाहिँ विदेशी सिस्टम बनाएको छ, अलि राम्रै छ, ठिक छ, डेकोरेसन राम्रो लाग्यो मलाई। तपाईँहरू आउनु चाहनुहुन्छ भने आउनु होला, भिजिट गर्नु होला। प्लेस त नाइट भ्यू त दामी हुँदो रहेछ। सो आउनु भए नाइटमै आउनु पर्ला है, किनकि नाइटमै अलि रमाइलो हुँदो रहेछ। धेरै प्रायः मान्छेहरू नाइटमै आउँदो रहेछ। त्यसै हेर्नु है, यस्तो छ माहौल, ठिक छ, मलाई त खुसी लाग्यो। यत्तिको भए चाहिँ ठिकै हो, विदेशी सिस्टम राम्रो। ल है गाइज, फाइनली चाहिँ हाम्रो चाहिँ आइसक्यो अर्डर। अब के के रहेछ भन्ने अनि कलम गर्नेछु है, हेरौँ त्यसै के के रहेछ। चाउमिन रहेछ, स्पुन दुईवटा दिँदो रहेछ, अनि यो चाहिँ पापड, अनि के भन्छ आलुको फ्राई, मोमो, चटनी, चटपटे पनि रहेछ हो, sausage fry, leg piece 2 piece, सलादमा काँक्रा अनि फेन्टा पानी यति आउँदो रहेछ। ल है, तपाईँ आउनु होला, खानु होला, चेक गर्नु होला कस्तो हुँदो रहेछ। अब चेक गर्नेछु कस्तो हुँदो रहेछ है। लेट्स ल खाएर हेर्नु त। ल भइसक्यो, ल अब हानिदिउँ है हामीहरू पनि।
भयो।
सेकुवा हान्ने है।
बेटिया मलाई कसको रोके के?
वाउ, दामी छ है। आउनु खानु चेक गर्नु, मजा आयो। त्यो भयो। ल है साथी, फाइनली हामी सकाइदिउँ है खाएर। लास्टमा यो थोरै बच्यो, यसलाई चाहिँ लानु पऱ्यो, पानीहरू छन् होइन। यहाँ म ह्यान्डवास गर्न जाँदैछु। त्यो आज ठिकै लाग्यो चटपटहरू, कतिपय चिसो थियो, चिसोले गर्दाखेरि त्यति मजा त नहुँदो रहेछ। खाँदाखेरि अलिक तातो तातै खानु होइन। अब यहाँ आँटेको थियौँ। ल हुन्छ हुन्छ। ल है साथीहरू, फाइनली हामी अब निस्किन लागेको। यो बिल पे, हाम्रो बिल पे भइसक्यो है। हामी त जान लागेको अब, सो निस्केको अब यति नै थियो हाम्रो आज ट्रिप। सो अब लाग्छौँ घरतिर। Thank you. ठिक छ, यतिको हुँदा राम्रै हो होइन, कतिपय भन्दा त ठिकै हो यति त। I happy. भाइले एकदम राम्रो सर्भिस गर्थ्यो होइन भनेर ट्याप ट्याप दिँदो रहेछ, खोट नगर्दछ भाइ, छिटो दिँदो रहेछ होइन। सर्भिस चाहिँ राम्रो रहेछ यहाँ, ठिक छ। तपाईँहरू आउनु सक्नुहुन्छ र फिडब्याक आफ्नो तर्क दिनु होला कस्तो लाग्यो होइन। सो let's चाहिँ अब जाँदैछौँ घरतिर हो, back to home. Okay guys, good night. अब फाइनली हामी पुग्यौँ, अब निस्किसक्यौँ जमजमबाट। तपाईँहरू आउनुहोस् र मजा लिनुहोस्। यहाँ यो जमजम रेस्टुरेन्ट। सो हेर्नुहोस्, नाइट भ्यू चाहिँ राम्रो हुँदो रहेछ अरूभन्दा नि। त्यस कारणले दिउँसोभन्दा तपाईँहरू लाइटिङकोले गर्दाखेरि राम्रो देखिन्छ। नाइटतिर आउनुहोस् र राम्रो पनि देखिन्छ, क्लियर देखिन्छ, राम्रो खुसी पनि लाग्छ। बच्चा धेरै रमाउँदो रहेछ यस्तो ठाउँमा। सो मलाई त राम्रो लाग्यो, त्यति पैसा पनि ठिक छ, यति it's okay. पैसाले खुसी नै ठुलो हो नि त पैसाभन्दा त। सो यो पैसामा मलाई कुनै गुनासो छैन। Let's see, यही हो जमजम। हामी निस्क्यौँ अब घरतिर। यो है ल ल है साथी, फाइनली घर पुग्यो होइन झमझमबाट। अब पुगेपछि मजै आयो, टाइम लाग्यो होइन, बाटोमा खिच्ने कुरो भएन। अब घरै पुगेर फोनमा म भिडियो बनाएको छु। सो राम्रो रहेछ, तपाईँहरू जानुहोस्, भिजिट गर्नुहोस् कस्तो हुँदो रहेछ। अब मलाई यो भिडियो हेरेर पनि साथ दिनु होला र सेयर, लाइक, कमेन्ट अनिवार्य गरिदिनु होला। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्ते, गुड नाइट।